आफ्नै कर्मको कारण आज भूपेन्द्र जिउँदो लास भएर तडपी तडपी बाँचिरहेका छन्। हो दर्शकवृन्द, भूपेन्द्र आज रुँदै कराउँदै भुन्टीलाई खोजिरहेका छन्। अब के आउँदो भागमा भूपेन्द्रले भुन्टीलाई भेट्छन् त? यो जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला जे जस्तो भए पनि भूपेन्द्रले अहिले सबै आफ्नो गल्तीको महसुस गरिसकेका छन्। अब भने भुन्टी र भूपेन्द्रको भेट हुनुपर्छ, उनीहरूको सम्बन्ध पहिलेकै जस्तै सुमधुर हुनुपर्छ भन्ने चाहनुहुन्छ भने आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगै यस भिडियोमा भुन्टी र भूपेन्द्र भनेर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, हजुरहरूले भुन्टी भाग 225 त पक्कै हेरिसक्नुभयो होला। आज भने यस भिडियोमा म त्यही भागको छोटो रिभ्यू लिएर हजुरहरू समक्ष आइसकेको छु। दर्शकवृन्द, जब बालकुमारी र उसकी छोरी गाउँको घरमा पुग्छन्, पुगिसकेपछि गाउँको घरमा भुन्टीलाई देखेर तिनीहरूको होस उठ्छ। तर भने भुन्टीले मन्द मुस्कुराउँदै सासुआमा र नन्दको स्वागत गर्छिन्। तर नन्द भने रिसाउँदै भुन्टीलाई अनेक थरी भन्छे र भुन्टीको दाई टोकलेलाई कुट्नको लागि हात उझ्याउँछे, तर त्यो हात भुन्टीले समाउँछे अनि भन्छ कि मेरो दाईलाई कुटेर तपाईँले के पाउनुहुन्छ? यी कलिला हात तपाईँको दुख्न सक्छन्, भाँचिन सक्छन्, हामीलाई नकुट्नुहोस् भनेर कति राम्रो शैलीमा नन्दलाई सम्झाउँछिन् र आमालाई पनि राम्ररी बोलाउँछिन्। साँच्चै दर्शकवृन्द, भुन्टी कति धेरै महान छिन् कि हिजोको दिनमा त्यस्तो नराम्रो गर्ने नन्द र आमालाई पनि आज उसले नराम्रो व्यवहार गरेकी छैनन्। उसलाई थाहा छैन कि उसको पेटको बच्चा मार्नेहरू कोही होइनन्, उसकै सासु आमा हुन् भनेर सायद भुन्टीले थाहा नपाउन पनि सक्छिन् र थाहा पाउन पनि सक्छिन्। हजुरहरूलाई के लाग्छ, यी सब कुरा भुन्टीले थाहा पाएको राम्रो या थाहा नपाएको राम्रो? जे लाग्छ त्यो पनि कमेन्टमा कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, जब भूपेन्द्रको बुवाले आफ्नै श्रीमती यानि बालकुमारीको हात खुट्टाहरूमा पट्टी लगाएको देखेर छक्क पर्छन् अनि मनमा नै सोध्छन् कि यस्तो त साह्रो बिरामी त यो थिएन, तर किन यस्तो भयो भनेर मनमा नै सोध्छन्। अनि उसलाई रिस पनि उठेको हुन्छ कि किन यहाँ आमालाई ल्याइस्, निको नहुन्जेलसम्म सहरमै राख्नु पर्थ्यो भनेर छोरीलाई कराउँछन्। अनि एकान्तमा गएर छोरालाई फोन गर्छन् अनि सबै कुराहरू छोरालाई सुनाउँछन्। जब भूपेन्द्रको भाइले सबै कुराहरू बुवालाई सुनाउँछन्, भूपेन्द्रको बुवा छाँगाबाट खसे जस्तै हुन्छन् अनि भन्छन् कि मैले यस्तो महापापिनीसँग जीवन बिताइरहेको रहेछु, बालकुमारीले यतिसम्म पाप गरिन् जस्तो मलाई लागेको थिएन, तर निकै पापी रहेछ भनेर मनमा नै गुनासो गर्छन्। तर उसले जे कुरा सुकुमायाले अराएकी थिइन् त्यही अनुरूप सबै कामहरू गर्छन्। ऊ चाहन्छन् कि बालकुमारी र छोरीलाई तह लगाउन सकौँ र भुन्टीलाई राम्रो व्यवहार उनीहरूबाट गराउन पाऊँ भनेर चाहन्छन्। दर्शकवृन्द, समयको खेल्न हो। आज बालकुमारी आफ्नै घरमा पनि बिरालोको चालमा बसिरहेकी छन् अनि भुन्टी बाघको चालमा बसिरहेकी छन्।